प्राङ्गणमा आइसक्नु भएको छ।
ल सोल्ली धान। मेरो लुक्स यस्तो छ हैन, सो यतिको लुक्सले त दह्रो पट्टिन्छ होला त हौ लड्कीहरू त। हामी कस्तो रहेछौँ मान्छे, हामी कस्तो ठाउँमा जन्मेको रहेछौँ भनेको अब थाहा भयो नि तपाईँहरूलाई होइन। खोलामा झर्छु मा टोक्ने के अब यस्तो छ क्या हालत। अब सोमसरलाई अगाडि पठाउनु पनि म सकिनँ क्या, म चाहिँ माइत हिँडेकै माइत।
कौन है ये लोग?
बाफ्रे बाफ्रे, रोड हो कि यो जङ्गल हो? Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछौँ हामीले, यानि कि हामी छौँ नि त, सोमसर पर हुनुहुन्छ। अनि सो आजदेखि चाहिँ हाम्रो बराजी मेला स्टार्ट भएको छ। अब हामी निस्किनेछौँ बराजी मेला, बराजी मेलामा भेट्ने नै छौँ। तपाईँ हामी सँगै बसेर कुराकानी गर्नेछौँ। 3 दिने कि 4 दिने मेला लाग्नेछ, ट्याक्कै थाहा चाहिँ छैन। सो एभ्री वान हेर्दै गर्नु होला। अनि अब भने हामी बराजी मेला निस्किँदैछौँ, के को लागि निस्किँदैछौँ भन्ने कुरा त तपाईँलाई थाहा पनि पाइसक्नुभयो होला होइन। सो अब हामी जाँदैछौँ बराजी मेला। सो अब भने हामी लाग्छौँ बराजी मेला, यानि कि बराजी मन्दिर नै हो होइन। त्यहाँको मेलामा हामी पक्कै पनि भेट्ने नै छौँ, सबैजना आउनु होला। यो भ्लग चाहिँ आज सायदै आउँदैन है त, अब यो भ्लग भनेको पर्सितिर मात्रै आउँछ होला सायदै। बराजी मेला सकिए पश्चात आउन सक्छ, किनभने अब नभ्याउनेवाला छु कि मैले, त्यहाँ टाइम पाउँदिनँ नि त। सो कारण त अलिक ढिलो हुने छ। अनि हाम्रो सोमसरले भारी लगेर हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि जाँदैछु है त। काकाले बस्दै गर्नु ल। अनि सो अब हामी लाग्यौँ बराजी मेला। सम्पूर्णलाई निम्तो छ, निमन्त्रणा छ, बराजी मेला आउनु होला। अनि आजको मेरो लुक्स यस्तो छ होइन। सो यतिको लुक्सले त दह्रो पट्टिन्छ होला त हौ लड्कीहरू त, कि पट्टिँदैन हौ साथीहरू? अब लड्कीहरू पनि के पट्याउनु, बुढो भयो, घरको बुढीहरूलाई स्याहार्दै ठिक्क हुन्छ, अनि लड्की कसरी स्याहार्नु हो होइन साथीहरू?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
त्यसैले त्यतातिर नजाउँ, जस्ट यो चाहिँ एउटा मजाकको रूपमा लिउँ होइन। सो अब भने हामी लाग्दैछौँ पारी है त। पारी देखिरहेको छ नि दृश्य, जुन दृश्य यो पारीको भिर देखेको छ नि, भिरको टुप्पोमै हामी जानुपर्ने छ क्या, ट्याक्कै त्यो हाम्रो वडा कार्यालय त्यहाँ पर्छ नि त। सो अनि आज चाहिँ मौसम राम्रो खुलेको छ कि, यत्तिको चाहिँ राम्रै खुलेको छ। सो अब फेरि धुमेर चाहिँ आउन चाहिँ आउँदैन छ है, यत्तिको भइसक्यो यतातिर चाहिँ। अनि हामी चाहिँ निस्क्यौँ अब बराजी मेला है साथीहरू। अनि सम्पूर्ण तयारी गर्दै हुनुहुन्छ होला, गरी पनि सक्नुभयो होला होइन। अनि यो भिडियो चाहिँ तपाईँहरूलाई लगभगै आज चाहिँ नआउन सक्छ। सो किनभने यो मैले आज सोमबार बनाएको भिडियो, आज मङ्गलबार बनाएको भिडियो हो, मङ्गलबार बनाएको भिडियो, बुध बिहे शुक्रबार शनिबार अब कहिलेतिर आउँछ कि यो, किनभने अलिकति लेट हुन्छ यो भिडियो आउनलाई। अब समय नै पाउँदैन नि त मेन त, अब टाइम पाउँदैन एडिटिङको लागि, अनि एडिटिङ गर्नुपर्छ, फेरि त्यहाँ भनेको वाइफाई छैन, एमबीहरू पनि खासै चल्दैन नि त त्यो ठाउँमा त, नेटको प्रब्लम हुन्छ। सो कारण त अलिक ढिलो आउन सक्छ। तैपनि भिडियो चाहिँ पुरा पुरा हेरिदिनु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। सो अब भने हामी लाग्छौँ वाराङ्गी है साथीहरू। ल अब भने हामी निस्किन्छौँ बराजी मेला है साथीहरू। ल सम्पूर्ण रेडी भएर निस्किनु होला, त्यहाँ मजा हुनेवाला छ साथीहरू। अब मजा चाख्नेवाला छौँ हामीले, जाडो त्यहाँको चिसो है साथीहरू। अनि त्यही हो, दामी छ अहिले उता पारी मौसम, तर यता चाहिँ धुम्मेर आएको छ है त। यो हाम्रो गाउँमा चाहिँ, समला गाउँमा चाहिँ, यता हाम्रो गाउँमा चाहिँ धुम्मिएको छ है। यो टावर पनि निस्किनु पर्ने समय नै पाएको छैन हौ, के हो के हो यार। ल साथीहरू, यतिको त हुनु पर्यो नि त, मेला जाने मान्छे यतिको नि भएन अन्त के गर्नु हौ। यतिको भएन भने त मेला गएको जस्तै देखिँदैन नि त, मेला गएको जस्तो त देखिनु पर्यो जसरी भए पनि। सो यतिको चाहिँ देखिनु पर्यो है त, यतिको पनि भएन भने चाहिँ मेला सेला गोलीमार। अनि साथीहरू अब हामी मेलाको लागि यस्तो खालको तयारी भए पश्चात त हामी त कडा देखिन्छौँ। ल ल है साथीहरू, ल है, हामी जानुपर्ने पारी है, फेरि पारी हामी जानुपर्ने पारी हो साथीहरू, पारी हेर्नु सक्नुहुन्छ तपाईँहरू। ल अब हामी चाहिँ निस्क्यौँ है साथीहरू।
ल साथीहरू, हामी चाहिँ गोगने पुग्न लाग्यौँ है त। मितलाजुङ 1 नम्बर है, हामी पुग्न लाग्यौँ गोगने। अस्ति नै चाहिँ तपाईँको के भएको थियो भने पानी धेरै पानी परेर चाहिँ हामी चाहिँ अस्ति राम्रो भ्लग बाटोको दृश्य अवलोकन गर्न पाइएन, किनकि पानी झरी धेरै परेको थियो नि त। त्यसकारण चाहिँ मैले भने जस्तो भ्लगहरू हाल्न पाइनँ बाटोकोहरू होइन। अब यसपालि चाहिँ म पुरा भ्लग तपाईँहरूलाई दिनेछु है त साथीहरू। पुरा भ्लग आज चाहिँ कम्पलसरी आउनेछ बाटोको भ्लगहरू है त, किनकि अस्ति नै चाहिँ बाटोमा भ्लग गर्न पाएन नि त, पानी परेर, त्यसकारण चाहिँ भइदिएन। सो अब हेलो, अनि आज चाहिँ पुरा भ्लग गर्नेवाला छौँ हामी। सो हेर्दै गर्नु होला बाटोको अवस्था कस्तो छ, म तपाईँहरूलाई सबै एकमुष्टमा ल्याएर दिनेछु है साथीहरू। भ्लग चाहिँ हेर्दै गर्नु होला है त। सो अब आजको चाहिँ भ्लग पुरा बाटोकै भ्लग मात्र आउनेछ साथीहरू। कस्तो हुन्छ के छ तपाईँहरूले आफ्नो प्रतिक्रिया भनिराख्न सक्नुहुनेछ। सो हेर्दै गर्नु होला है त। फाइनली हामी आहाले यानि कि मितलाजुङ 1 नम्बर पर्छ है त। मितलाजुङ गाउँपालिका 1 नम्बर गाउँपालिका पर्छ गोगने है। सो हामी गोगने प्रवेश गरिसकेको छौँ। अब भने बिस्तारै हामी वाराङ्गी पनि पुग्नेछौँ। अब पारीको दृश्य त मस्त छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। पारी देखिएको चाहिँ धुर्पा, सायदै धुर्पा हुनसक्छ है त पारीको दृश्य। अनि मासतिर पनि गोगने बाइसे नै पर्छ, तपाईँ हामीले हेर्न सकिन्छ प्रत्यक्ष रूपमा। अनि बाँकी भ्लगहरू अब यसरी नै जोडिँदै आउनेछ, हेर्दै गर्नु होला। यो चाहिँ फाइनली गोगने है त, गोगनेको दृश्य। हेलो, गोगनेको दृश्य आयो है हजुर, के छ हो हजुरहरू?
भान्जा
ल फाइनली गोगने है त, हामी चाहिँ गोगने आलेको दृश्य देखाउँदैछौँ। तपाईँहरूमा आइसकेको छ यो दृश्य, अनि हेर्न सक्नुहुनेछ। सो मस्त छ है त, मस्त बवाल छ पारीको दृश्य त। तपाईँ हामीले भन्नै पर्दैन कस्तो छ भन्ने कुरा त वाउ वाउ छ नि त होइन। चामलिङ टोल पुग्यो है, चामलिङ टोल, चामलिङ टोल पुग्यो हजुर, चामलिङ टोल वाउ छ क्या। बाटो आज कस्तो छ त, के छ त बाटोको अवस्था हेरौँ है। झर्नु नपर्ला नि होइन सर?
नपर्ला।
ओहो भेना नमस्कार है।
म दाजु
ल है,
भेना कता कामबाट निस्किनु आउनुभएको?
होइन कान्छा, म त्यहाँ एकछिन दाजुभाइ टोलामा गएको कान्छा।
ल हात मिलाउनु होइन।
ल
के वाराङ हिँडेको
ए
ए अनि के निकै सामान त खोइ अन्त भाइ।
ढङ्ग खै के हो लाम्छे यार,
औ नाङमा पाछ कि भेना
ए
न्याङमा पछि हो।
गुन्द्रुङ्गे चाहिँ।
ए लो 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 ए ल ल ल
लु दाजु
ल भेना छुटौँ ल।
ल ल कान्छा।
हामी चामलिङ टोल प्रवेश गरिसक्यौँ है साथीहरू। चामलिङ टोल
सबै खुट्टाहरू
सफा त कहाँ पुग्छ हौ सर, पर गएर सफा गर्ने कि अब।
ज्याकेट चाहिँ मैले मिस्टेकै गरेँ के, कालो लाउनु पर्थ्यो नि त।
ज्याकेट त त्यही त, यो चाहिँ ज्याकेट त नलाउनु पर्ने रहेछ कसम,
तपाईँको त कालो हुँदैन नि त त्यहाँ, मेरो त ल्याप्पै नि हौ भित्तामा,
मेरो त हुँदैन। तपाईँको चाहिँ भइ नै सक्यो भनौँ न,
बर्बाद भइगयो नि। म यहाँ गएर धुन्छु होला, यस्तो घाम लाग्यो भने त सुक्नु पर्ने,
सुक्छ। अब बाटो यस्तो छ कि उग्र चन्डे सुरु हुन्छ, यहाँ त झर्नु पऱ्यो नि त।
अहिले झर्नु पर्यो।
अब यस्तो बाटोमा नझरी हुन्छ त एकछिन ल।
लान त सकिन्छ, अब फेरि मिस्टेक भयो भने तलतिर पछि जानुभन्दा त
यहाँ खास कुरो चाहिँ
त्यो झोला अलिकति गरौँ छ, तर मेरो चाहिँ सक्यो नि के। म लाङ्काला त झन् तैँले पाउँ रहेछ म
मा उन्ने छैन, यता यहाँ अलिकति कालो लागेको छ थोरै, त्यो अहिले हेर्दा हुन्छ पर।
थोरै मात्रै
अब यसलाई त राख्ने कुरा भएन भुइँमा, यसलाई त भुइँमा राख्यो भने त बर्बाद हुन्छ नि त।
यसलाई
यसलाई चाहिँ भुइँमा राख्नु हुँदैन कि।
त्यो उयसमा हाल्नु न, घाँटीमा दिएको त्यसै
ए कापमा नि। ल है साथीहरू, अब चाहिँ असली रूप देखियो है मान्छेको। हामी कस्तो रहेछौँ मान्छे, हामी कस्तो ठाउँमा जन्मेको रहेछौँ भनेको अब थाहा भयो नि तपाईँहरूलाई होइन।
ओ यो सँग अब एम्स।
दिपक सर होला। ल हाम्रो असली रूप यही साथीहरू, कसम बाटोको हालत। अनि यो भारीले थिची पठायो भने म चाहिँ खोला, ए हजुर खोला हो, खोलामा झर्छु मा टोक्ने के हो यो बाटो। ल साथीहरू त्यस्तै हो, धेरै मजाक नगरौँ। यो बाटो चाहिँ अलिकति राम्रो छैन। यो बाटोलाई चाहिँ धेरैभन्दा धेरै प्राथमिकता दिनुपर्ने हुन्छ। तपाईँ हामी मात्रै नभएर अन्य हुन्छ नि। अब यो भने जस्तो हामीले त छैन। अब यहाँ खोला छ, वास्तवमा यो खोलाले पनि उडाउन सक्छ यो बाटोलाई होइन। यो कुरा त हामीले जानिन्छ बुझिन्छ, तर पनि बुझेर मात्रै भएन नि त। सो अब हाम्रो सोम सर फेरि कस्तो तरिकाले आउँदै हुनुहुन्छ भने
Oh my God! Hello guys!
Hero हुनुहुन्छ नि हाम्रो सर त होइन। आज त सलमान खानभन्दा कडा देखिनुहुन्छ त हाम्रो सोम सर। अब यस्तो छ क्या हालत, अब सोम सरलाई अगाडि पठाउनु पनि म सकिनँ क्या साथीहरू। अगाडि पठायो भने त मलाई भरे कसले अनि लान्छ त होइन। त्यसैले म चाहिँ साथीहरू अगाडि जाँदैछु होइन। म चाहिँ माइत हिँडेकै माइत
कौन है ये लोग? कहां से आते हैं ये?
साथीहरू, दसैँमा माइत हिँडे जस्तै भयो होला सायद। ठिक छ, केही छैन, यतिको त हुनु पऱ्यो नि त। अनि अस्ति यहाँबाट झनै पसेको गयो हामीहरू। ल यही ढुङ्गामा ठोकिएर झनै पसेको, मा कसम, त्यो ढुङ्गामा ठोकेर झनै पसेको नि त। अनि यहाँ भिड छ नि त, यहाँ भिड छ त। सक्नुहुन्छ कि होइन कि आउनु पर्ने हो कि के हो, सहयोग गर्नुपर्छ
पऱ्यो नि,
पऱ्यो है। आया यस्तो बिजोग हुँदै त के जानु हौ आराङ्गी तेरिका। यस्तो छ कि बाटो साथीहरू। ल यहाँ छिर्छ बाहेक, ल्याउनु ल्याउनु म हेर्दैछु।
पछाडि समाइदिने हुनु पर्थ्यो नि।
म निस्किनु पऱ्यो नि त त्यहाँ, कसरी जानु अब?
उता कता ल अगाडि
आउनु आउनु, अब थोरै घुमाउनु टाउको।
पक्नु पक्नु ल
क्लोज समात्नु भयो, म तान्छु ल बिस्तारै। ए माथि ठोकिन्छ है, अझै तल, अझै अझै तलै ल्याउँदा नि हुन्छ, फरक पर्दैन क्या।
माथि सियो।
ल ठोक्यो ठोक्यो।
ए ए एकछिन एकछिन नतान्नु है, म ढल्किनु आँटेँ नि फेरि।
ल के गइरहेको यी सब टायरले
ल ल ल ल बस।
यस्तो बिजोगले आउनुपर्छ अनि साथीहरू तपाईँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो बाटोलाई? छोटो मिठो कमेन्ट गर्नु है त। तपाईँ यो बाटोको अवस्था देखेर के भन्न चाहनुहुन्छ, तपाईँको आफ्नो प्रतिक्रिया भनेर राख्न सक्नुहुनेछ है त। हामीले भने जस्तो त नहोला होइन। अब साथीहरू मासालाई यस्तो नै हुन्छ मेला जाने मान्छे। कस्तो छ, म्याच हान्दैछ? हेर्दा त हिरो जस्तै छु त, हेर्दा त हिरो जस्तै छु त। अनि यो भारी बोकाइले चाहिँ के हो के? यो भिड हेर्न सक्नुहुन्छ है तपाईँहरू, मा कसम यो टोटली भिरै भिड साथीहरू। ल हाम्रो वडा कार्यालय जाने ठाउँ त यस्तो पो छ त साथीहरू, यस्तो थिएन कि यसपालि किन यस्तो भयो?
भारी पर्खाको कारण 3 दिने एकछिन
चढ्नु चढ्नु छैन? ए झर्नु न त, यस्तो भिड खसेको छ क्या। ल साथीहरू अरू कुरा त्यस्तै नै हो, बाटो अलिक खराब छ, तपाईँहरू पनि जोगिएर आउन सक्नुहुनेछ, आउनु होला जोगिएर होइन। अलिकति हुन्छ नि ख्याल थाहा नगर्नु होला साथीहरू, म त्यही भन्न चाहन्छु सबैलाई। अरू कुरा त त्यस्तै नै हो होइन। यसो समात्नु नि त। ल आया, ल अब चाहिँ हामी सायदै झर्नु नपर्ला, बाटो खराब नै भए पनि। हाम्रो राइडर साथीहरू त्यो खतरा हो नि त, काठमाडौँ भ्याली खाइसक्नु भएको राइडरहरू हुनुहुन्छ। सो मलाई डर छैन होइन, मलाई डर छैन है साथीहरू। ल कस्तो छ त हाम्रो हक आयो, त्यति भारी बोकेको अवस्था यहाँ। आज चाहिँ तपाईँहरूले पुरा दृश्य हेर्न सक्नुहुन्छ है त, मौसम खुल्ला छ नि त, पानी परेको छैन। ल फाइनली हामी झाँक्री खोला पुल है त, झाँक्री खोला पुल।
बोले जस्तो एमटी बालै फरक छिस छिस नि, खतरा हुस् नि
बे बोले
यस्तो पुलमा क्या। लामो पुल रहेछ, सुइँ कटाउँछ हौ।
है।
अँ भनेको लडे लड्छ जाँदा बालै फरक छिस छिस नि।
के होलो
कसम बाटै छैन हौ साथीहरू, बाटो छैन।
यो घना जङ्गलबाट निस्किएको जस्तो भइगयो नि यो त।
के हो यार,
जङ्गलै जङ्गल छ यार,
पठाउ गर्न मन लागेन है, पठाउ गर्न मन लागेन हामीलाई। भो
बाफ्रे बाफ्रे
रोड हो कि यो जङ्गल हो?
जङ्गल हो यो त।
हाम्रो सोम सरलाई त काबु बनाइसक्यो होइन त बाटोले। प्रत्येक दिन तपाईँ नै हो राइडर ड्राइभर।
बाटो बाटो बाटो
मैले चलाएको पनि छैन है यो बाइक आएदेखि खास चाहिँ। यार कस्तो नमोजा छ हौ यो भारी बोक्नु। टेट यस्तो नै हुन्छ। ल बर्बाद छ त हौ भारी बोका यार केटा हौ। भोग्लोक्क लड्नु पनि पर्छ कहिलेकाहीँ यार।
केन्द्र ब्याग त म
केन्द्र बाइक त पुनमेले पो रहेछ। ल हाम्रो चाहिँ पारी देखिएको चाहिँ हाम्रो गाउँ है त साथीहरू। अघि चाहिँ हाम्रो गाउँमा थियौँ भने अहिले हामी चाहिँ पारी वारी आइसक्यौँ भनेको हामी 3 कटेरी आइसक्यौँ। अनि पारी देखिएको हाम्रो गाउँ है त, त्यो टावर देखिरहेको छ एउटा ठाडो, त्यो चाहिँ हाम्रो गाउँ हो, पर्यटन क्षेत्र पर्छ त्यता चाहिँ। ल फाइनली हामी वाराङ्गी है त, वाराङ्गी प्रवेश गरिसकेको छौँ। अनि हाम्रो धार्मिक स्थल त्यहाँ छ, मतलब मन्दिर त्यहाँ छ होइन। अब हामी झर्दैछौँ तल मेला, हामी झर्दैछौँ मेलातर्फ साथीहरू। अनि हामी पारीबाट आएको हो, अब चाहिँ वारी आइसक्यौँ ट्याक्कै। अब हामी गौरीभित्र छिरिसकेपछि हाम्रो गाउँ पनि देखिँदैन है। वाउ यतिको चाहिँ हुनुपर्छ है साथीहरू।
भएछ नि मेरो कामै भएन नि हौ।
तपाईँ जग्गा त कालो भएको छैन, ए अलिकति देखिँदैन छैन। अनि यतिको त हुनु पऱ्यो नि त हो साथीहरू। ल अब हामी मेला झर्दैछौँ साथीहरू। मेला त सुरु भएकै रहेनछ हौ है, हामी आफैले सुरु गर्नुपर्ने हो कि क्या हो? खास कुरो के हो के सरहरू? हाम्रो संसार फेरि कडादेखि हुँदैछ। जेब्रा बोकेपछि ससुराल हिँडे जतिको चाहिँ म्याच हान्छ जेब्रा यतिको ड्रेस लगाएपछि चाहिँ। ओइ चाबी बोक्नुभयो? ल साथीहरू हामी निस्क्यौँ, अब मेला झर्दैछौँ। मेला गएर चाहिँ के गर्नुपर्ने हो त थाहा छैन हामीलाई। ल मेलाको अवस्था यतिको छ है, बल्ल स्टार्ट हुँदैछ नि त स्टार्ट होइन। तिनवटा चारवटा तिनवटा डेरा चाहिँ कम्प्लिटली त भएको छैन, तर सुरुवात चाहिँ भइसकेको रहेछ। सो हामी प्रत्यक्ष हेर्न सकिन्छ। अनि ल हाम्रो डेराहरू यत्तिको भएको छ नि त। हिजोको भ्लग हेरिहाल्नुभयो नि तपाईँहरूले होइन, हिजो कम्प्लिट भएको थिएन, आज पनि भइसकेको रहेनछ। सो अब हामी हेर्न सक्छौँ प्रत्यक्ष। ल
अझै थप्छ अझै त यता पनि थप्नु पर्ला।
के छ भेना?
के छ हौ?
ठिकै आरामै हुनुहुन्छ?
तयार तयार हुँदैछौँ ल।
ल है तपाईँ त अनि हाम्रो मुख्य
अनि बालाजी भन्यो भने उहाँ काठमाडौँदेखि यहाँनिर काम छोडेर
भएन, यहाँ उहाँको भात खानु मन लाग्छ क्या, चिसो ठाउँमा मासु भात खान आएको नि।
कहिलेकाहीँ त पालो दिनुपर्छ नि अरूलाई पनि।
ल हामी निस्क्यौँ अब साथीहरू सामान किन्न। सर सामान किन्न निस्किनु पऱ्यो नि त। अब हामी निस्किँदैछौँ है। ल हामीले यो प्राप्त गऱ्यौँ 230मा। अनि हाम्रो म्याट
के गर्नु हौ यहाँ?
यहाँ चित्र गनाएको चित्र नाइसिल कहाँ देखिने। ल कस्तो देखिँदैछ हौ साथीहरू।
टेबल या छिरुटो टेबलमा
लाग्यो अब हामी चाहिँ मेला साथीहरू।
एकछिनमा त्यो के पो भन्छ चढ्नु एकछिनमा।
अब अर्को ड्राइभरसँग चढेँ म, अर्को राइडरसँग। कति एउटै गाडीमा चढ्नु यार, 220मा चढाउन।
एक्सचेन्ज भयो, ड्राइभर एक्सचेन्ज भयो साथीहरू। झर्नु है ल। ल आज यसपालिको मेला पोहोरको भन्दा अलिक राम्रै बनाएको रहेछ व्यवस्थापकहरूले। यत्तिको बनाएको छ है त, रङ्गी चङ्गी मस्त छ। अनि यो सब टोटली डाइसवालाहरूको डेरा हो यो लाइनको चाहिँ। अझै भने जस्तो भएको छैन नि, यो कोठाहरू बारेकै छैन। यहाँ तिर खेलाउने हो होइन साथीहरू। अनि यता चाहिँ पसलको लाइन हो। यो दामी छ है साथीहरू, मस्त छ नि। ल हाम्रो चाहिँ भइसकेको छ, अब हाम्रो खाटहरू मात्रै हाल्नु बाँकी छ। यो दामी छ है। हाई एभ्रिवान, हाम्रो बराजी मेलाको 4 दिन पश्चातको भ्लग है त। ट्याक्कै 2-3 दिन चाहिँ यत्तिकै एब्सेन्ट भयो। अनि सो आज चाहिँ मैले 4 दिन पश्चात भनेको आज फाइनल दिन रहेको छ। आज फाइनललाई चाहिँ म थोरै तपाईँहरूलाई त्यो फाइनल भलिबल प्रतियोगिता चाहिँ म क्लिप्स दिनेछु थोरै। अनि हाम्रो मेला चाहिँ अब आज उठ्ने टाइम भएको नि त, यो मेला आज उठ्दैछ भनेको आज पूर्णिमाको 3 दिन होला, भनेको कति ठ्याक्कै 19 गते पूर्णिमा थियो, अनि आज 22 गते हो होइन। अनि मैले बिचको भ्लग ठ्याक्कै बिचमा जोडिनँ, एकैचोटि 4 दिन पश्चात मैले भ्लग जोडेको छु। अनि सो आज चाहिँ यो मेला उठ्नेवाला छ। सो आज फाइनल डे पनि हो नि त, सो फाइनल पनि हेर्नेछौँ हामी के कतिको राम्रो हुन्छ होइन। अनि गेम त सुरु भइसकेको छ, महिलाको गेम सुरु भएको छ, पुरुषको चाहिँ म मजाले निकाल्ने देखाउने छु, केटाको गेम चाहिँ म देखाउने छु। सो अनि हाम्रो मेला भने उठ्ने टाइम भयो नि त, सो कारण त खासै त्यति धेरै मान्छेहरू जुटेको छैन क्या, झुन्डिएको छैन, किनकि अब आज लास्ट डे पनि हो नि त होइन। अनि सुरु दिन फर्स्ट दिन चाहिँ राम्रै नै हुन्छ मान्छे, तर त्यो क्लिप चाहिँ मैले ल्याउन सकिनँ किनकि म बिजी थिएँ नि त, बाहिरै छुट्टै काम व्यस्त थिएँ। अनि आजको दर्शक यत्तिको छ, मस्त छ दर्शक चाहिँ, तलबाट म देखाउने छु त।
अत्यन्तै धेरै सङ्घर्ष गर्नुभएको थियो तर अङ्क प्राप्त आयोजक 17।
सो भित्र तल जानेछु, तल गएर म तपाईँहरूलाई तलबाट देखाउने छु है त थोरै। दर्शक चाहिँ यत्तिको जुटेकै होला सायदै, दर्शक महानुभावहरू यत्तिको ठिकै होला।
साथ अङ्क थप्दै आयोजक 18, आमचोक 12, 18-12।
मेला अब उठ्ने टाइम पनि भयो नि त, त्यसैले त्यति धेरै मान्छे छैन कि होइन भने मान्छे त फेरि तपाईँको प्याक प्याक हो नि त। यहाँ बाराजी मेला त आउँदा के गरेर कसरी आइयो के भयो होइन। के हाँस्नुभयो हजुरहरूले, के हाँस्नुभयो? ल सो म चाहिँ तल झर्छु अनि भलिबल क्लिप्स निकाल्ने छु थोरै, महिलाको चल्दैछ। अनि भरे केटाको त मस्त हेर्नेछौँ हामी केटाहरूको गेम त। ल यहाँ चाहिँ मान्छे अलिक धेरै रहेछ।
हामी यहाँ देख्न सक्छौँ 20 आयोजक भने आमचोक 14, 20-14।
ल हाम्रो दर्शकहरू हेरौँ यहाँबाट मस्त देखिन्छ है, खतरा हान्छ नि केटीहरूले, थाहा छ नि, महिलाहरूले कडा हान्छ नि।
प्राप्त आमचोक 16। आयोजक
रेला गर्दै आमचोककोहरू कसले होइन, योपालिको गेम मस्त हुन्छ क्या आज।
बलमा हात पार्न सफल आयोजकले 2 सेट हात लिइसक्नु भएको छ भने आमचोकले 1 सेट हातमा लिइसक्नु भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी सर्भिस देख्छौँ आमचोकबाट। बल कटाउन खोजिरहेको थियो तर बल कट्न असफल। सर्भिस।
त हान्छ त बहिनीहरूले त।
कटाउन
ल सर्का है, के गोली नमिलाएको छ्या।
यसले लिप्टोले चाहिँ नछुने पर्ने छुनेछ क्या।
आमामा छुएन यार।
युनिसा मोटरसाइकल अटो पार्ट्स टिभीएस सोरुमबाट रु 5000 सांस्कृतिक कार्यक्रम लिएर हाम्रो प्राङ्गणमा आइसक्नु भएको छ।
ल सोलिड हान्दैछ त है।
पुनः अर्को स्पाइक भोजपुरको।
दामी दामी दामी। फाइनल म्याच त कडा हुने भयो त। फाइनल म्याच त यार
आयोजक 5, आमचोक 4।
हातै गएको रहेछ यार यो बहिनीको। खतरा कम्पिटिसन। यो चाहिँ हो नि त प्रतिस्पर्धा। यो 10 नम्बरले हानेको राम्रै छ क्या। वाउ दामी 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 दामी।
साथै पुनः अङ्क प्राप्त आमचोक 10, आयोजक पनि 10।
म चाहिँ आमचोकको सपोर्टर गरेँ। आमचोकले लानुपर्छ यो गेम यार, त्यत्रो टाढाको पाहुनाहरू पो त हौ। ल चान्स पायो है बहिनीहरू, चान्स पायो ल।
प्लेसिङ राम्रो। ल बहिनी हान न है।
आमचोकले त खोइ हौ। ल आमचोकको चान्स आयो, अझै पनि एक चान्स।
ल ल ल ल ल मार मार।
वाउ आमामामामा
मान्छे पुर्लुक्क, मान्छे पुर्लुक्क। ल बहिनी हान न है बहिनी।
लडिरहेको छ सतरै।
ल ल ल बहिनीले काम गर्यो, राम्रो काम। दसी कले खाएर बना है।
दामी आमचोक आमचोक।
केही छैन, घाम भए पनि।
ल बहिनीहरू ल्याउने।
ल ल ल मार।
वाउ ओइ ओइ आउट कि राइट हो।
अत्यन्तै राम्रो सहायता साथ पुनः अङ्क थप्दै आमचोक 12।
वाउ दामी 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 दामी।
ढोग्यो 6 नम्बरे राम्रो। ल ल ल ल लाग्यो लाग्यो।
वाउ
ल मार त बहिनी, बहिनी मार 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 मार। मऱ्यो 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 मऱ्यो।
आमा कसरी खटेको यार,
ल ल ल मार बहिनी। हो गुड गुड गुड। ल हो ल ल हो।
त्यो दामी हानी। 10 नम्बरले कस्तो मिस्टेक खेल्यो यार, छ्या साह्रै नमजा बनायो यार। अझै खट्यो भने चान्स छ क्या, खटेकै छैन कि यिनीहरू। वाउ दामी दामी। ल एउटा एउटा एउटा।
अङ्क थप्दै आमचोक 13, आयोजक 14, 13-14,
ल 13-14 छ है।
आयोजक 14।
गेम कसले जित्ला? ल आमचोकले जित्नुपर्छ। आमचोकको 13, आयोजकको 14 छ।
अत्यन्तै राम्रो प्लेसमेन्टका साथ आमचोक 14 भने आयोजक पनि 14। हामी हेर्नलाई पनि हेर्ने लाउनलाई पनि एकदम रोचक भइरहेको जानकारी गराउन चाहन्छु।
सर्भिस लाग्यो। ल ल बाहिर ल मारे।
वाउ
भएको आमचोक 5, आमचोक 15, आयोजक 14।
वाउ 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 अझै बाँकी रहेछ त। ल आमचोकको फ्यान्सहरू बढिरहेछ यार।
ल
दामी हानेको नि, दामी छ प्लेसिङ यार, साँच्ची भनेको। ए तेरिका
अङ्क प्राप्त आयोजक 16, आमचोक 15, 16-15।
छ्या आमचोक यार कस्तो, म त ल जित भयो लेटाङ नगरपालिका भनेको आयोजक टिम
साथ अङ्क प्राप्त 17 आयोजक, आमचोक 15।
जित्यो है, जित्यो आयोजक टिम।
हामी यहाँ देख्न सक्छौँ आयोजक
ल बधाई छ हाम्रो टिमहरूलाई।
गरिसक्नु भएको छ।
आयोजक भर्सेस आमचोक बिचको यो अत्यन्तै प्रतिस्पर्धात्मक गेम खेल समाप्त भइसकेको छ।
आमचोकको टिमले निराश बनायो यार कसम से, एकदम आमचोकले जित्छ भन्ने लागिरहेको थियो, तर पनि आमचोकले निराशै बनायो। आमचोकले प्रगति गर्न सकेन, तैपनि सेकेन्ड नै भएको छ। शुभकामना दिनै पर्छ हामीले होइन। सो बाँकी कुरा भनेको केटाहरूको गेम हेर्नै पर्छ, केटाहरूको गेम चाहिँ मस्त हुनेवाला छ। बाँकी भ्लग आउन बाँकी छ,